विवाह कसले कोसँग गर्ने त्यो कुरा व्यक्तिको नितान्त व्यक्तिगत स्वतन्त्रताको कुरा हो। अघिल्लो पुस्ताको कोही पनि अग्रज आदरणीय नेताहरूले पछिल्लो पुस्ताको जुनसुकै दलका हुन् उदाउँदै गरेको कुनै पनि राजनीतिक नेतृत्वलाई निरुत्साहित गर्नुहुन्न, प्रोत्साहित गर्नुपर्छ। दोस्रो, प्रधानमन्त्रीको उचाइमा पुगिसक्नु भएको नेताहरूले एक अलग सम्मानको उचाइमा रहनुपर्छ। हामी जोसँग पनि जहाँ पनि जोरी खर्नलाई खोज्नका लागि मैदानमा उत्रिनुहुन्न। कसैलाई निष्ठुरी साइला भनिदिएको छ, कसैलाई बैगुनी कान्छा भनिदिएको छ। यो ढङ्गको अभिव्यक्ति सम्माननीय पूर्व प्रधानमन्त्रीलाई शोभा दिँदैन। काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि, त्यही तहमा रहेको पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि। तिनले त्यही भने भइगयो नि कि मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूको सम्मान राखेर बोल्नुहोस् या तपाईँको शैली बदल्नुहोस्, तर आफै सुरिनु भयो बोल्न। यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, संघ र स्थानीय तहबीचको द्वन्द्वमा बढी संयमित संघ हुनुपर्छ। न्यू रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। संघले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट संघ फिर्ता हुनुपर्छ। म यो आग्रह गर्न चाहन्छु।